एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
News Express.
आजभन्दा 25 वर्ष पहिले नेपालमा लगानी सम्मेलन भएको थियो, तर बितेको 25 वर्षमा नेपालमा लगानी सम्मेलन नै हुन सकेन। 25 वर्षको अन्तरालपछि नेपाललाई लगानीको आकर्षक गन्तव्यको रूपमा स्थापित गर्ने उद्देश्यका साथ काठमाडौँमा लगानी सम्मेलन सुरु भएको छ। विदेशी लगानी भित्र्याउने उद्देश्यका साथ सुरु भएको सम्मेलनमा 25 देशका करिब 250 जनाभन्दा बढी प्रतिनिधि सहभागी छन्। सम्मेलनबाट 1 खर्ब लगानी भित्रने अपेक्षा गरिएको छ।
Hot News Express.
नेपालको आर्थिक विकासको मेरुदण्ड मानिएका 9 क्षेत्रमा केन्द्रित रहेर वैदेशिक लगानी भित्र्याउन नेपाल लगानी सम्मेलन काठमाडौँमा जारी छ। बिहिबार र शुक्रबार 2 दिनसम्म चल्ने सम्मेलनमा ऊर्जा, पूर्वाधार, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, खानी तथा खनिज, कृषि तथा वन्यजन्य उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न सत्रमा छुट्टा छुट्टै छलफल हुनेछ। सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा राजनीतिक स्थायित्व कायम भइरहेकोले अब लगानीको वातावरण बन्दै गएको बताए। प्रधानमन्त्री प्रचण्डले विदेशी लगानीकर्ताहरूलाई निर्धक्क भएर लगानी गर्न समेत आग्रह गरे।
Nepalese government is trying to create for the investment here in Nepal. As all of you know that we are passing through a tremendous political change. We are having a very unique experience of peace agreement. We succeed a successful story of comprehensive peace agreement.
कार्यक्रममा सहभागी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लगानीका लागि वातावरण र नीतिगत व्यवस्था सरकारले गर्ने बताउँदै निर्धक्क भएर लगानी गर्न लगानीकर्ताहरूसँग आग्रह गरे।
By allowing private and non-governmental actors to provide health and education services, we also laid durable foundation of social progress.
सम्मेलनलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा लगानी गर्न आउने जुनसुकै लगानीकर्तालाई स्वागत तथा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
Treasury bench and opposition, government and opposition are always together in the world. I would like to assure you that now we are in opposition, but we are not even a single step behind than the government on the question of economic development and eagerness of foreign investment.
सम्मेलनमा 25 देशका करिब 250 जना भन्दा बढी प्रतिनिधि सहभागी छन्। सम्मेलनबाट 1 खर्ब लगानी भित्रिने अपेक्षा गरिएको छ। देश लामो समयसम्म आन्तरिक द्वन्द्वमा रहँदा नेपालमा लगानीको बाटो पुरै बन्द भएको थियो। तर संविधान जारी भएसँगै राजनीतिक अस्थिरता समाप्त हुँदै गएको अवस्थामा आयोजना गरिएको लगानी सम्मेलनले हरियो सङ्केत गरेको छ। लगानी सम्मेलनमा प्रमुख राजनीतिक दलका नेताले लगानी भित्र्याउन तत्परता देखाउन झनै सकारात्मक छ। क्यामेरा पर्सन भवेन्द्र कुलुङका साथमा ABC reporter Chhabi Sapkota, Kathmandu.
Hot News Express.
यस विषयमा थप जानकारी दिनको लागि राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं अर्थविद जनकराज शाह एबीसी न्युज सेन्टरमा हुनुहुन्छ। जनकजी, करिब 25 वर्षपछि भइरहेको लगानी सम्मेलनले नेपालमा विदेशी लगानी भित्र्याउन कस्तो सहयोग पुग्ला?
वास्तवमा अहिले धेरै लामो समयपछि 2046 सालको परिवर्तनपछि जुन बहुदलीय प्रजातन्त्र आयो र त्यसपछि 2048 सालमा अब तत्कालीन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार हुँदाखेरि नेपालमा पहिलोपटक एउटा चाहिँ परिवर्तित अवस्थामा चाहिँ लगानी सम्मेलन भएको थियो र अब 25 वर्षपछि यो वर्ष लगानी सम्मेलन भएको छ र करिब अब 250 प्रतिनिधि भन्नुभएको छ र करिब 25 देशको सहभागिता छ भनिएको छ र यसको लक्ष्य खास गरी 7वटा क्षेत्रहरूलाई ओपन अप गर्ने र करिब 1 खरब वर्ष वार्षिक चाहिँ विदेशी लगानी चाहिँ नेपाल भित्र्याउने भन्ने चाहिँ लक्ष्य राखिएको छ। तर यो समय उपयुक्त हो कि होइन भन्ने सन्दर्भमा चाहिँ अलिकति यो समय चाहिँ अलिकति शङ्काको घेरामा चाहिँ परेको स्थिति छ विभिन्न कारणले गर्दाखेरि। एउटा त अहिलेको जुन परिवर्तित जुन राजनीतिक अवस्था छ र नेपालको संविधान 2072 आइसकेपछि संविधानको कार्यान्वयन जसरी चाहिँ एक प्रकारले अवरुद्ध अवस्थामा रहेको छ र निर्वाचन पनि अझै हुने हो वा होइन भन्ने सन्दर्भमा एक प्रकारको चाहिँ संशय रहेको अवस्थामा र केही राजनीतिक दलहरू र केही मधेस केन्द्रित राजनीतिक दलहरू, जनजाति केन्द्रित राजनीतिक दलहरू एक प्रकारले आन्दोलनको मानसिकतामा र संविधान संशोधनको एउटा चाहिँ एजेन्डालाई अगाडि बढाएर अघि बढिरहेको अवस्थामा चाहिँ यसले राजनीतिक स्थिरता दिन सक्छ कि सक्दैन भन्ने एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। विदेशीहरू नेपालमा किन लगानी गर्न आउँछन् त भन्दाखेरि दुईटा प्रमुख कारणहरू छ। नेपालको बजार ठुलो भएर होइन, एउटा त सहज श्रमको उपलब्धता हुन सक्छ र अर्को भनेको के हो त भने उचित वातावरण उपलब्ध भयो भने मात्र विदेशीहरू नेपालमा चाहिँ लगानी गर्न आउँछन्। यदि जबसम्म कन्डुसिभ इन्भाइरोमेन्ट नेपाल सरकारले सिर्जना गर्न सक्दैन तबसम्म चाहिँ यो नेपालमा चाहिँ विदेशी लगानी भित्र्याउन सक्ने सम्भावना कमै रहन्छ। अहिले पनि हामी हेरौँ न, जुन हामीले चाहिँ 46 सालदेखि यताको सेरोफेरोमा हामीले हेर्ने हो भने र 62-63को जनआन्दोलनपछि जसरी राजनीतिक सङ्क्रमण लम्बियो र प्रत्येक वर्षमा धेरै इन्क्रिमेन्ट भएको स्थिति छैन। एभरेजमा भन्ने हो भने 3 अरबको हाराहारीमा वार्षिक चाहिँ वैदेशिक लगानी चाहिँ आएको आँकडा देखिन्छ भने यो 3 अरब भने त केही पनि होइन, हात्तीको मुखमा जिरा जस्तो हो। र 2016मा पनि करिब करिब 6 अरबको हाराहारीमा, करिब करिब 9 अरब 6 अरबको हाराहारीमा चाहिँ एक प्रकारले एफडिआई नेपालमा आएको आँकडा देखिन्छ भने अब एकाएक 1 खरब पुर्याउने लक्ष्य जुन छ नि त्यसलाई एब्जर्ब गर्न सक्ने क्षमता चाहिँ नेपाली वातावरणमा चाहिँ अहिले देखिँदैन। त्यो एकदमै टफ छ। त्यो भएको हुँदा सम्मेलन गर्नु त राम्रो हो। सम्मेलन त हामीले भूकम्पपछिको जुन एउटा पुनर्निर्माणलाई सहजीकरण गर्नको लागि पनि सम्मेलन गरेका थियौँ। कमिटमेन्ट त ठुलो ठुलो रकम आएको थियो, सरकारले पनि धेरै लक्ष्य राखेको थियो, तर त्यसको पर्फर्मेन्स के भयो त भन्दा शून्य भयो। त्यो भएको हुँदा अहिले पनि यो अलिकति बेसमयको सम्मेलन भयो कि बरु संविधानको कार्यान्वयन गरेर राजनीतिक स्थिरता कार्यान्वयन गर्नेतर्फ चाहिँ सरकारले आफूलाई केन्द्रित गर्नुपर्दछ जस्तो लाग्छ। तर जहाँसम्म यो जुन कन्टेन्टलाई लिएर चाहिँ अहिले चाहिँ यो लगानी सम्मेलन भइरहेछ, इन्भेस्टमेन्ट समिट, र केही क्षेत्रहरूलाई अझ अलिकति एक्सेलरेट गर्ने, केही क्षेत्रहरू ओपन अप गर्ने, जुन 7वटा क्षेत्र, जुन अब उत्पादनको क्षेत्र, वित्तीय क्षेत्र, अनि त्यसै गरी अब कता कता कृषिको चर्चा पनि आउँदैछ, पूर्वाधार त पहिलेदेखि नै छ, अनि ऊर्जाको क्षेत्र, यी सबै क्षेत्रहरूमा चाहिँ वास्तवमा यदि लगानी प्रमोट गर्न सक्यो भने राम्रो हुन्छ। तर त्यो लगानी प्रमोट कति बेला हुन्छ त भन्दा वातावरण उचित हुँदाखेरि। र हामीले सेक्टर वाइज एनालाइसिस हेर्ने हो भने पनि, विश्लेषण गर्ने हो भने नेपालमा विदेशीहरू ऊर्जामा लगानी गर्न किन आउँछन् त भन्दा डोमेस्टिक कन्जम्सन गराउनको लागि आउँदैनन्। त्यो भनेको के हो त भन्दा हामीले अन्तर्राष्ट्रिय बजार ऊर्जाको लागि, विद्युतको लागि खोज्नै पर्ने स्थिति हुन्छ बजारको कुरा। त्यसैले बजारको सुनिश्चितता छ कि छैन, बजारको सुनिश्चितता गर्दाखेरि हाम्रो लागि सम्भाव्य बजार भनेको भारतै हो सबभन्दा पहिलो। अब भारतमा हाम्रो बिजुली खपत गराउन सक्ने परिस्थिति हामीले सिर्जना गर्न सक्छौँ कि सक्दैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण रूपमा आउँछ। त्यसैले पहिलो कुरो के हो त भन्दाखेरि नेपालमा विदेशी लगानी आकर्षित गर्नको लागि वातावरण चाहिँ कन्डुसिभ बनाउनुपर्छ। वातावरण चाहिँ एकदम सकारात्मक वातावरणको निर्माण नभइकन विदेशी लगानी आउँदैन। वार्षिक 3-4 अरबको हाराहारीमा आएको चाहिँ विदेशी लगानीले त्यो कमिटमेन्टले चाहिँ वास्तवमा हामीले चाहेको जुन एउटा एक प्रकारको चाहिँ विदेशी लगानीलाई आकर्षण गर्ने भन्ने जुन हाम्रो चाहना हो त्यो चाहिँ परिपूर्ति हुन सक्दैन। त्यो भएको हुनाले र अहिलेको हाम्रो ध्यान भनेको संविधानको कार्यान्वयन र राजनीतिक वातावरण र राजनीतिक एक प्रकारको स्थायित्व केही हदसम्म चाहिँ कायम हुने चाहिँ परिस्थिति हामीले सिर्जना गर्न सक्यौँ भने निश्चित रूपमा यो सम्मेलन फलदायी हुन सक्छ। तर हामीले चाहिँ अहिलेको चाहिँ सिनारियो हेर्दाखेरि त्यो लक्षण देखिएको छैन।
हो, यस्तो बेलामा यस्तो अवस्थामा किन यो सम्मेलन हुँदैछ, यसको र लगानीको सम्भावना कस्तो देखिएको छ अहिले, र प्रमुख दलका नेताहरूले पनि ढुक्क भएर लगानी गर्नुहोस् भनेर आज भन्नुभएको छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
त्यो त अब उहाँहरूले आयोजना गरिसकेपछि दलका नेताहरूले त भन्नै पर्यो होइन। पहिला त हामीले चाहिँ बाहिरको मान्छेलाई, बाहिरको संस्थालाई, बाह्य मुलुकलाई नेपालमा लगानी गर्न आऊ भन्दाखेरि एउटा चाहिँ हाम्रो सम्भावनाको कुरालाई पनि हामीले हेर्नुपर्छ। पहिलो लगानीकर्ता को हुन्छ? अहिलेसम्म एफडिआईको चाहिँ स्थिति हेर्दाखेरि अब पहिलो लगानीकर्ता भनेको भारतै हो र दोस्रो भनेको एक प्रकारले चीन हो, त्यसपछि अन्य चाहिँ मुलुकहरू चाहिँ हामीले चाहिँ लाई लिन सक्छौँ। त्यस्तो अवस्थामा अब यी दुई मुलुकको लगानी ल्याउनको लागि चाहिँ हामीले सकारात्मक वातावरण निर्माण गर्न सकेका छ। एक थरी राजनीतिक वृत्तमा भारतभन्दा साथै भारतले यहाँ केही लगानी गर्न थाल्यो भने राष्ट्रिय इस्यु बनाउने, विगतमा जसरी बिपा सम्झौता गरियो त्यो अब र एक प्रकारले भारतीय लगानीकर्ताहरूलाई संरक्षण गर्ने अथवा हरेक कन्ट्रीमा बाट आएका लगानीकर्ताहरूलाई एउटा संरक्षण गर्ने एउटा उपाय थियो त्यो। अब त्यो चाहिँ बिपा गर्दाखेरि, डिटा गर्दाखेरि ल यो राष्ट्रियतामाथि चाहिँ आँच आयो भन्ने किसिमका चाहिँ कुराहरू पनि राजनीतिक वृत्तबाट नै आएको देखिन्छ। यस्तो अवस्थामा राजनीतिक नेताले मञ्चमा गएर भाषण गर्नुको कुनै तुक छैन। उहाँहरूले आफ्नो चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ सोचमा चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता छ। कुनै पनि देश निरपेक्ष भएर चाहिँ हामीले लगानी आउँदाखेरि कुनै देशको लगानी राष्ट्रिय लगानी हुन्छ, कुनै देशको लगानी अराष्ट्रिय लगानी हुन्छ भन्ने दृष्टिकोणबाट चाहिँ यदि हामीले हेऱ्यौँ भने नेपालमा वैदेशिक लगानी चाहिँ आउँदैन। त्यो भएको हुनाले पहिलो शर्त भनेको वातावरण नै हो र राजनीतिले ती देशहरूको लगानीकर्तालाई हेर्ने दृष्टिकोण नै हो। यसलाई नसच्याएसम्म चाहिँ अब यसरी मञ्चबाट जतिसुकै भाषण गर्दा पनि केही हुनेवाला छैन, त्यो एउटा फर्मालिटी मात्रै हुन जान्छ।
अनि जनकजी, यो स्वदेशी लगानी नै व्यवस्थित हुन नसकिरहेको अवस्थामा विदेशी लगानी भित्रिहाले पनि व्यवस्थापन कसरी होला? व्यवस्थापनको पाटो चाहिँ कस्तो छ नेपालमा?
व्यवस्थापनको पार्ट एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। वास्तवमा तीन चारवटा कुराको लागि विदेशी लगानी आवश्यक पर्छ। अहिलेको चाहिँ विश्व अर्थतन्त्रमा अहिले जुन एउटा खुलापनमा खुला हामी चाहिँ एउटा विश्वमा हामी प्रवेश गरिसकेका छौँ र प्रवृत्तिको विकास पनि त्यसै गरी भएको छ। तीन चारवटा कुराको लागि हामी सबै कुरामा सेल्फ सफिसियन्ट हुन सक्दैनौँ। कुनै पनि देश, कुनै पनि विकसित देश सेल्फ सफिसियन्ट हुन सक्दैन। अहिले चाहिँ यो आत्मनिर्भरताभन्दा पनि हामीले एउटा अन्तर्निर्भरताको परिस्थितिलाई चाहिँ विकास गर्नुपर्छ भन्ने मान्यता छ र त्यसमा चाहिँ तीन चारवटा कुराहरू महत्त्वपूर्ण रूपमा रहन्छन्। एउटा कुरा भनेको त के हो त भन्दाखेरि एउटा नयाँ टेक्नोलोजी भित्र्याउनको लागि विदेशी लगानी आवश्यक पर्छ र अर्को भनेको व्यवस्थापन कौशल भित्र्याउनको लागि पनि चाहिँ विदेशी लगानी आवश्यक पर्छ। त्यसपछि वित्त व्यवस्थापन र पुँजी निर्माण गर्नको लागि पनि हामीले यो विदेशी लगानी आवश्यक पर्छ र त्यसै गरी हामीले बजारमा पहुँच बनाउन र लगानीकर्ताहरू नेपालमा आएर उत्पादन गर्छन् र आफ्नो बजार आफै क्रिएट गर्छन्, होइन? त्यो भएको हुनाले हामीले अरूको लागि बजार निर्माण गरिदिन सक्ने स्थितिमा हामी छैनौँ। त्यसैले नेपालमा लगानीकर्ताले आएर उत्पादन गर्छन् र त्यो उत्पादन बेच्नको लागि आफ्नो बजारको बजारीकरण पनि उनीहरूले गर्छन्। यो भएको कारणले गर्दाखेरि विदेशी लगानी आवश्यक छ। तर जहाँसम्म हाम्रो व्यवस्थापन क्षमताको कुरो यहाँले उठाउनुभयो त्यो कमी छ। वास्तवमा त्यो व्यवस्थापन क्षमतामा अभिवृद्धि गर्नको लागि पनि हामीले विदेशी मित्रहरूबाट सिक्नुपर्ने आवश्यकता चाहिँ छ। हामी नेपाल, हामी त भन्छौँ साधन स्रोत र विकासका सम्भावनाको हिसाबले नेपाल चाहिँ गरिब होइन, यो अन्डर डेभलप्ड कन्ट्री होइन। हामी भनेको के हो त भन्दाखेरि अन्डर म्यानेज्ड कन्ट्री हो। अल्प व्यवस्थित कन्ट्री भएको हुँदा व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो चाहिँ हाम्रो तर्फबाट पुग्न सकेको छैन। हामी सरकारतिर हेरौँ, हामी निजी क्षेत्र कर्पोरेट सेक्टरतिर हेरौँ अथवा सार्वजनिक क्षेत्रलाई हेरौँ, जतासुकै व्यवस्थापनको चाहिँ क्राइसिस देखिएको अवस्था छ र यसलाई चिर्नको लागि पनि हामीले वास्तवमा नेपालमा प्रवृद्धि र वैदेशिक लगानी ल्याउन चाहिँ आवश्यक देखिन्छ र उनीहरूको चाहिँ शैलीबाट, व्यवस्थापकीय शैलीबाट पनि हामीले धेरै कुरा सिक्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
हस्त, जानकारीको लागि धन्यवाद। अब लागौँ अन्य रिपोर्टतर्फ। मुलुकको राजनीतिक परिवर्तनमा आफूहरूको अहम भूमिका भए पनि सरकारले उचित मूल्याङ्कन नगरेको नेपाल आदिवासी जनजाति महासंघले गुनासो गरेको छ। महासंघले आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषद खारेज तत्काल बन्द गर्नुपर्ने लगायतको 5 बुँदे ज्ञापन पत्र सरकारलाई बुझाएको छ। आदिवासी जनजातिको मागलाई सरकारले पटक पटक व्यवस्था गरेको भन्दै अब पनि सुनवाई नभए कडा आन्दोलन गर्ने चेतावनीसहित प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराएको हो।
Hot News Express.
Nepal आदिवासी जनजाति महासंघ आफ्नो हक र अधिकार सुनिश्चित गर्न विभिन्न जातीय सङ्घ संस्था सम्मिलित एक प्रतिनिधि मण्डलले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष 5 बुँदे लिखित ज्ञापन पत्र बुझायो। प्रधानमन्त्री निवास बालुवाटारमा 5 बुँदे ज्ञापन पत्र बुझाउन पुगेका नेपाल आदिवासी जनजाति महासंघका प्रतिनिधिसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषद खारेजीको कुरा आफूलाई जानकारी नभएको र कहीँ कतैबाट खारेजीको कुरा आए तत्काल बन्द गर्ने बताए।
तपाईहरुले राखेको कुरा म बुझ्छु र मैले त्यो के प्रतिष्ठान हटाउने भन्ने त मैले सुने नि थिइनँ। कताबाट खारेजको कसले गर्नु लागेको छ र त्यो खारेज कहाँबाट खारेज हुन लागेको सुन्नुभयो तपाईँहरूले? मलाई चाहिँ थाहा छैन फेरि। त्यहाँदेखि त्यो प्रतिष्ठान खारेज हुन लागेको हो भने म त्यसलाई रोकिदिइहाल्छु। अहिले तपाईँहरूले यति भने त्यो रोकिदिइहाल्छु, किन खारेज गर्नु त्यसो
नेपाल आदिवासी जनजाति महासंघका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले आन्दोलन गरे पनि प्राप्त उपलब्धिप्रति हेक्का राख्न सचेत गराए। हजारौंको बलिदान, लाखौंको योगदानका कारण प्राप्त उपलब्धिको रक्षा गर्नुपर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले जनताबाट प्राप्त उपलब्धि गुम्ने खतरातर्फ पहिचानवादीहरूले ध्यान दिनुपर्ने बताए। आदिवासी, जनजाति, मधेसी लगायत असन्तुष्ट दलहरूको माग सम्बोधन गर्नका लागि संसदमा संविधान संशोधन विधेयक पेश गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धि रक्षाका लागि सतर्क रहनुपर्ने बेला आएको समेत स्मरण गराए।
हामीले अब जति चिज आन्दोलन सबैबाट प्राप्त भएका छन् तिनको रक्षा पनि होस्, जति चिज पुगेको छैन, अधुरो अपुरो छ, त्यो प्राप्त गर्ने प्रक्रिया पनि अगाडि बढोस्। सायद बुद्धिमानी त्यसैमा हुन्छ। हाम्रो पोल्टामा भएको खस्ने, भुइँको पनि नहुने, ऊ पनि नहुने खालको स्थिति चाहिँ नआओस् भन्नेमा सतर्क हुँदै जानुपर्छ। तपाईँहरूको यो ध्यानाकर्षण पत्र जो ल्याउनु भएको छ ठिक छ।
आदिवासी जनजातिको अधिकारको लागि आफू सधैँ लागिरहेको र सधैँ लाग्ने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री प्रचण्डले उपलब्धिका लागि सबैको पहल जरुरी रहेको पनि बताए। उनले संसदमा दर्ता भएको संविधान संशोधन मार्फत पनि जनजातिको अधिकार सुनिश्चित गराउन लागि पर्ने बताए। प्रधानमन्त्री समक्ष नेपाल आदिवासी जनजाति महासंघका प्रतिनिधिले नेपाल आदिवासी जनजातीय उत्थान राष्ट्रिय परिषद खारेज गर्ने प्रक्रिया स्थानीय विकास मन्त्रालयले अघि बढाएकोले प्रक्रिया तत्काल बन्द गर्नुपर्ने, आदिवासी जनजाति मन्त्रालय गठन गर्नुपर्ने, आदिवासी जनजातिको थाकथलोलाई अक्षुण्ण राखी सङ्घीय प्रदेशको नामाकरण गर्नुपर्ने लगायतका 5 बुँदे लिखित ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझाउँदै नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बरामले सरकारले आदिवासी जनजातिलाई पटक पटक झुक्क्याएको भन्दै अब पनि आफ्नो मागको उचित सम्बोधन नभए आन्दोलन गर्ने समेत चेतावनी दिए।
पछिल्लो समयमा चाहिँ आएर हामीलाई थप अधिकार दिनु त कहाँ छ कहाँ, झन् हामीले प्राप्त गरेका अधिकारहरूलाई नै चाहिँ कटौती गर्ने किसिमको, जबकि यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई नै खारेजी गरेर चाहिँ सरकार अगाडि बढ्दैछ भन्ने किसिमको चाहिँ हामीलाई अनुभूति भएपछि हामी अब नेपालका आदिवासी जनजातिहरू जुन त्यही आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मात्रै सूचीकृत गरेको हामी आदिवासी जनजातिहरू त्यही ऐन नै चाहिँ खारेज गरिदिएपछि हामी फेरि सबै चाहिँ पहिचानविहीन र अस्तित्वविहीन अवस्थामा पुग्ने किसिमको हामीले महसुस गरेको कारणले गर्दाखेरि नेपालमा रहेका चाहिँ 38% भन्दा बढी आदिवासी जनजातिहरूको हितमा चाहिँ रहेर काम गर्ने यो आदिवासी जनजाति उत्थान प्रतिष्ठानको चाहिँ खारेजी प्रक्रिया चाहिँ खारेज गर्न चाहिँ आग्रह गर्दै संशोधन विधेयक परिमार्जन सहित चाहिँ पास गराउन अनुरोध गर्दै प्रधानमन्त्रीज्यू समक्ष हामीले।
अध्यक्ष बरामले सरकारले नेपाल आदिवासी जनजातिसँग विगतमा गरेका सबै सम्झौता र सहमति अक्षरशः लागू हुनुपर्ने माग समेत गरे। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ ABC reporter Anand Gurung, Kathmandu.
Hot News Express.
अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। मधेसी सामन्तको संघीयता किन चाहियो भन्दै रामकुमारी झाँक्री ट्विट गर्छिन्। सेवा केन्द्र विस्तार गर्न नदिने, स्थानीय तहलाई बलियो र अधिकार सम्पन्न बनाउन नहुने, मधेसमा एक प्रदेश रे, नस्लवादी मधेसी सामन्तको संघीयता केका लागि? ऊर्जा मन्त्रीले केपी ओलीसँग क्लास लिए कि क्या हो भन्दै तीर्थ कोइराला ट्विट गर्छन्। ऊर्जा मन्त्री जनार्दन शर्माले 2 वर्षभित्र एलपीजी ग्यास हटाउने उद्घोष गरेको सुन्दा यिनले पनि गाली गर्दा गर्दै ओलीसँग क्लास लिए जस्तो लाग्यो। आफूलाई नहेरी अर्काको आलोचना गर्ने परिपाटीप्रति परशुराम काफले ट्विट गर्छन्। पत्रकारितामै रहेर दलका कार्यकर्ता बनेका साथीहरूले पत्रकारिता त्यागेर नयाँ राजनैतिक दल खोल्न लागेका रविन्द्र मिश्र दाईको आलोचना गरेको सुहाएन। राजधानीमा बढेको गर्मी र तिर्खाको प्रसङ्गमा बुद्धिसागर ट्विटरमा पोस्ट गर्छन्। गर्मी बढेको छ, मेलम्चीका ठुल्ठुला पाइपले झन तिर्खा बढाएको छ, जति खाए पनि धुलोले तिर्खा कहाँ मेटिन्छ र? नेपोलियनको राजनीति सम्बन्धी एक भनाई इङ्गित गर्दै बुद्धि कार्की ट्विट गर्छन्। मूर्खता राजनीतिका लागि अयोग्यता होइन भन्ने नेपोलियनको भनाई नेपाली राजनीतिमा पूर्ण सत्य लाग्छ। विद्वानहरूको राजनीतिमा प्रवेशले यो फेरियोस्, शुभकामना। पढेका र परेका मानिसहरूको सन्दर्भमा प्रवीण बानिया ट्विटरमा पोस्ट गर्छन्। पढेकाहरूले परीक्षामा सोधिएका प्रश्नहरूको जवाफ दिन्छन्, परेकाहरूले अप्ठ्याराहरूमा जिन्दगीको जवाफ दिन्छन्। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।